र खोला अब आधी घन्टा जति लाग्छ खोला पुग्नु होइन। आज माछा कतिको पर्छ। सो आज म जाल हान्छु। पानी त ठुलो छ रहेछ नि त, यहाँबाट देखेको है। म तपाईँहरूको खोला देखाउने नै छु। हेर्नुहोस् तल हो, त्यो खोलामा हो माछा मार्न जाने हो म चाहिँ। यो चाहिँ हाम्रो अरुण भन्छ। खोलातिर धान पाकिसक्यो। सो म चाहिँ ओह्रालो जाँदैछु। ऊ त्यो है खोला चाहिँ, त्यही खोलामा जाने हो माछा मार्नु। हेलो, यो चाहिँ मुगु खोला है। मुगु खोलामा बल्ल झऱ्यो, बल्ल बल्ल झऱ्यो होइन। अब एकछिनपछि माछा हेर्नु पाउँछु। पुरा धमिलो आइरहेको क्या पानी आज चाहिँ। पानी त बब्बल धमिलो आइरहेको नि त, त्यही भएर माथितिर पानी पर्छ कि जस्तो लागिरहेछ, तर केही छैन, पर्छ होला माथितिर। खतरा छ नि, साउन्ड केही पनि सुनिँदैन, पानी ठुलो झरिरहेको नि त, त्यही भएर अस्ति ठुलो बाढी आएको रहेछ, त्यही भएर। अनि तपाईँहरूको गाउँतिर यस्तो धान पाउँछ कालो? के धान हो यो? के धान यार यस्तो? हेर्नु त, यो धान बेग्लै छ, यो धान बेग्लै छ। यो के धान हो यस्तो? के धान हो यो? यो धान बेग्लै छ क्या। हेर्नु त धान, बाफरे। धानबारी खोला। सो म चाहिँ फर्केको है, माछा खासै परेन। पर्नु त पर्थ्यो होला, तर म अल्छी लाग्यो क्या, फर्किदिएँ। जिउै दुखिसक्यो। अनि हेर्नु न कस्तो लडेको धान के, पुरै धान खतरा लडेछ नि त। आम्मामा, हेर्नु त, यस्तो धान पनि लडेर हुन्छ। यहाँ फेरि कुन खाले धान हो? यही छ। यो चाहिँ उत्तर कोरिया है भन्नुहुन्छ होला, तर नेपाल है। यो चाहिँ म चाहिँ अहिले यो खोलाको नाम चाहिँ मुगा खोला हो। यो ठाउँको नाम चाहिँ मुगा खोला पनि भन्छ। यो चाहिँ जस रमाइलोतिर है, रमाइलो, यो ठाउँमा चाहिँ रमाइलो भन्छ है। हेर्नु त आम्मा, रमाइलो धान पाकिरहेछ। म चाहिँ घर फर्किँदैछु। बहुत अल्छी लाग्यो कि मलाई, त्यही भएर। सो यस्तै हो, गाह्रो छ नि गाइज। खेत भर्खरै धान हुँदैछ। हाम्रो पनि खेतमा त धान पुरै लड्या रहेछ। जस बाला चाहिँ लगाएको छैन, यस अरूहरूको धान चाहिँ पाकिसक्यो। सो म लास्ट तिर्खा लागिरहेछ, तिर्खा पनि होइन। हेर्नु त, केराको बुङ्गा पनि छैन हौ। केराको बुङ्गा यस्तो मिठो हुन्छ कि गाइज। माल पो भेटायो त केटा हो। हेर्नु त, माल पो भेटायो। केही नलागोस्। यो चाहिँ भटमास है।
हामी त भटमासको बोट। तिर्खा चाहिँ बबालै लागेको छ। धनीले हेर्नु फेरि माछा। थट। अर्काको गोठ छिरेछ। खतरा छ नि हौ गोठ पनि। लास्ट पानी खाइयो। आम्मो, धान त अझैसम्म लगेकै रहेनछ त। थट।